बुझ्दैनस्, मैले त बुझ्छु नि। कस्तो गर्छिन् सानी आमाले।
अनि त्यो मल्ने भनेको त त्यो हामीले आमा मलिन् नि, अनि त्यति गरेर माल्न खोजे कि ती छानी आमाले हामीलाई, तँलाई ल मलाई। अब त छानी त्यस्तो हो भने त मैले त ती छानी आमालाई त हो यो धुन्दो हेर्छ, यो धुन्दो ए यसले ल ल यतिले हाने ल उल्टो तिनीहरूलाई मालिदिन्छु हुन्न ल त नि।
ए दिदी, कतासम्म हिँड्नु र? यही गोठसम्म हिँड्या दिदी।
ए गोठतिर हिँडे कि? बरु म एक्लै छु, हिँड्न सँगै खोलामा जाउँ बरु।
हातै लाग्यो।
के भनेको भाइ? मैले त्यसो भन्न खोजेको होइन नि। मैले त मेरी आमाले यस्तो गर्नुभएको भनेर याद पो गरेको। तेरी आमा मेरी आमा भनेको त एउटै हो नि।
आमा, ए आमा, बाहिर आउनु त।
के भयो? किन यस्तो राततिर आउनुभएको छ?
त्यो मुखियाले त बर्बादै गरेछ नि।
के भयो र? के हुनु नि आमा, हामी सबै गाउँलेको गर गहना कागजपत्र भएभरको झिरी झाम्टा बोकेर कसले लाम ठोकेछ नि त्यो मुखिया त।
एकछिन के ढिलोसम्म सुतेको थिएँ, साडे लाउनाले भर्खर नि कति धेरै बनाएका हुन्।
टोलाउनु भयो कि बोलाउनु भयो?
होइन, तपाईँले के भन्नुभएको? टोलाउनु भयो कि बोलाउनु भयो? हँ? पुण्य प्रसादजी, तपाईँ पनि यहाँ? होइन, तपाईँले के भन्नुभएको? टोलाउनु भयो कि बोलाउनु भयो अरे? तपाईँलाई लाज लाग्दैन? ल आउनुहोस्, यहाँ आएर बस्नुहोस्।
ल ल, अब खोला आएर एक्लै उराठ लाग्दो ठाउँमा आएर बस्नुभएको छ, अनि के भएछ मास्टरजीलाई भनेर सोधेको नि।
यो गाउँमा जति गरे नि केही हुने होइन। कहिलेकाहीँ यो मनलाई शान्ति दिनलाई एकान्त ठाउँ खोलाको किनारमा आएर बसेको नि पुण्य प्रसाद।
हो मास्टरजी, कुरा चाहिँ सही भन्नुभयो। कहिलेकाहीँ यो मनलाई पनि शान्ति दिनुपर्छ च्वास्स पारेर।
त्यही त नि पुण्य प्रसादजी, सधैँ यो समाज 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 भन्दै कति यिनको बोझ र तनाव बोक्दै हिँड्छ नि। कहिलेकाहीँ त मलाई शान्ति पनि दिनुपर्छ क्या। अनि सुन्नुहोस्, म अर्को पनि एउटा योजना बनाउँदैछु यहाँ एक्लै बसेर। अनि तपाईँ के कामले खोलातिर झर्नुभयो त?
ए हो र मास्टरजी, सुनौँ न कस्तो योजना हो?
मेरो योजना भनेको पुण्य प्रसादजी, अब यो पाराले सधैँ लुकी लुकी डराई डराई सबै काम गर्दा हामी सफल भइन्न। अब त हामी अगाडि बढेर अगाडि उभिएर सबै गाउँले तपाईँ हामी सबै मिलेर र सकेसम्म वल्लो पल्लो गाउँका मान्छेहरूकै सहयोग लिएर यो मुखिया सामन्तीको शोषणबाट जसरी हुन्छ हामीले यो गाउँलाई यो समाजलाई मुक्ति दिनै पर्छ।
हो मास्टरजी, तपाईँले भनेको योजना पनि मलाई ठिक लाग्यो। मैले पनि एउटा योजना बनाएको थिएँ मास्टरजी। ल सुन्नुहोस् मेरो योजना। त्यो मुखियालाई नाकाबन्दी गर्नु पर्यो र त्यसलाई रासन पानी बन्द गरिदिनु पर्यो। अहिले मक्सिरको महिना छ, गाउँलेहरूले मानापाती दिने ठाउँमा जो जसले मानापाती दिन्छन् तिनीहरूलाई हामीले कारबाही गर्न पर्यो। अनि के गर्दो रहेछ त्यो मुखियाले हेरौँ न। त्यसको दानापाती बन्द गरेपछि अनि गाउँलेहरूलाई मानामुरी नदे भनेपछि अनि के गर्दो रहेछ अनि हेरौँला त्यसको चर्ती कला।
तपाईँले पनि सही कुरा गर्नुभयो पुण्य प्रसादजी। त्यसलाई नाकाबन्दी त गर्ने हो, तर त्यति सजिलो कहाँ छ त नि? छैन। सबै गाउँले एकजुट हुनु पर्यो। यी गाउँले मात्रै भएर भएन, वरिपरिका गाउँलेहरूलाई पनि भन्न पर्यो यसलाई असहयोग गर भनेर। फेरि उसको डरले हामीलाई एकातिर एकातिर एक ठाउँ बोल्ने, खुसु खुसु भित्रभित्र गएर उनीहरूले मानापाती बुझाउने हुन् कि।
त्यो त तपाईँले भनेको पनि सही कुरा हो मास्टरजी। त्यसको लागि तपाईँ चिन्ता नगर्नुहोस्। लगभग आधाभन्दा बढी गाउँलेलाई त मेरो बसमा पारिसकेको छु मैले। भित्रभित्र गएर तिमीहरूले यसो गर्न हुँदैन, यसो गर्नुपर्छ भनेर मैले सबैलाई सिकाएको छु। अब त्यही हर्केहरू जस्ता ती हर्केका आग्रम बाग्रम अलिअलि तिनीहरूले हाम्रो कुरा नमान्लान्। अब तिनीहरू नि कसो नमान्लान् र? त्यसको लागि चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्।
त्यसो भए म ढुक्क भएँ। त्यो जाबा हर्केलाई त मैले दुई तिनचोटि बोलाएर झ्याँको झारेको छु। भित्रभित्र त्यसलाई पनि अलिकति आत्मग्लानि त भएकै छ। ए म मेरो उसको शाखा सन्तति सधैँ यसरी कसरी गुलामी बस्ने भन्ने उसलाई पनि भएको छ। तपाईँले भन्नुहुन्छ भने म मेरो दाना पानी नछुटोस्, म त गर्छु त भनेको छ भन्नु त, बुझ्नुभयो?
अरू ती केटाकेटीलाई त बरु सम्झाउन सकिन्छ, केही छैन, ती डरले हो। हामी एक ढिक्का भएर अब चाहिँ यो सामन्ती प्रथाको र यो शोषणको अन्त्य गर्नै पर्छ, जसरी हुन्छ।
हो मास्टरजी, तपाईँले ठिक भन्नुभयो। अब केटाकेटीदेखि लिएर आइमे केटाकेटी हामी सबलाई त्यो मुखियाले यातना दिइसकेपछि अब पटक पटक त्यसले त्यसो गरिरहेको छ। अब हामी एक ढिक्का एकजुट भएर त्यसलाई घेरेर त्यसलाई पनि अब के गर्नुपर्छ, त्यसलाई चाहिँ गाउँ निकाला गर्ने कि के गर्ने त्यसको बारेमा सोच विचार गरेर अब चाहिँ यसरी बस्न हुन्न। अब किनभने गाउँलेहरू सबै हाम्रो मुठीमा छन्, हामीले जे भने त्यही मानेका छन्। भित्रभित्र त्यसलाई पनि थाहा भइसकेको छ अब यो कसले उचालिराखेको छ, कसले यस्तो गरिराखेको छ भनेर। र त्यस कारणले गर्दाखेरि कसैलाई थाहा नहुने गरेर हामी एक ढिक्का भएर अब त्यो मुखियालाई घेरेर त्यसलाई कारवाही चाहिँ गर्नै पर्छ मास्टरजी।
एकदम सही भन्नुभयो तपाईँको यो कुरा म पनि सहमत छु। म पनि त्यही योजना पनि बनाऊँ, यसो के गरौँ भविष्यमा, अनि मनलाई पनि यसो शान्ति दिउँ भनेर खोलातिर आएको थिएँ।
ए मास्टरजी, खोलातिर बसेर गन्थन गन्थन गर्ने हो कि घरतिर पनि जाने हो? जामिन्नुहोस् घरतिर।
ल हिँड्नुहोस् त नि, हिँड्दै गर्नुहोस्, म आउँछु एकैछिन।
मेरो घरतिर यसो काम छ, दिदीले पनि खोज्दै हो नि। ल
ल ल तपाईँ जाँदै गर्नुहोस्, म आउँछु, एकैछिनमा आउँछु।
ल मास्टरजी, ल म लागेँ, फेरि पछि भेटौँ ल।
हस् त नि, हस् हस् त नि, हस्। ए अब त दिन पनि ढल्किसक्यो त, म मात्रै यहाँ एक्लै किन बस्नु, म पनि जान्छु घरतिर अब।
बहिनीको कुरा सुन्नुहुन्न क्या ठुलो, अब उहिले जेसुकै भन्छन्, अब भने भन्छन्। अब
के
ठुलाबाले अब सबै यसो गर यसो गर भनेर सबै अब के बुद्धि बनाइदियो।
चिप्लो रहेछ कि बाटो पनि। थकाइ लाग्यो, एकछिन यसो बसेर बाटोमा है।
ल एकैछिन उभिन्न ल बिस्तारै।
ल हो
ल ठुली यसो यहाँ बसौँ।
ल, म यहाँ बसेँ, तँ पनि यहाँ बस एकछिन।
ल ल ल बस्नुहोस् बस्नुहोस्।
ल बस।
आइया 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 आइया, साह्रै थकै लाग्यो होइन ठुली आइ?
बेसकेरी थकाइ लाग्यो। होइन, ए मुर्दार कहाँ हो त्यो सर भन्ने? मलाई त थाहै भएन त।
ठुली आइ पनि सहर भनेको त्यही त हो नि। ऊ झिलिमिली बत्ती बलेको छ, ठुला ठुला घर छन्, मोटर बाटो छ, गाडी गुडेका छन्।
मेरा बा टाढै छ।
ए त्यहाँ गइसकेपछि रना भुल पर्छ ठुली आइ।
ए हो र, कति समय लाग्छ त त्यहाँ पुग्नलाई? ल भन त।
ए ठुली आइ पनि किन आत्तिछौ र हो? अझै 2-4 घन्टा लाग्छ। उस्तै पर्यो भने त पार्टीमा बास पनि बस्न पर्छ। ए ठुली आमा नआत्तिएन, सके बोकमला नसके घिसारेर पनि लैजाम्ला, किन आत्तिएछौ र हो?
अँ सक्छस् त गदाले बोक्न मलाई, तँलाई गफ लाउँछस्।
धेरै यसरी बसेर गफ नगरौँ ठुली आइ, धेरै टाढा पुग्नु छ, बरु बिस्तारै बिस्तारै गफ गर्दै गर्दै हिँडौँ भो। ल हिँड जाम अब।
ल कता बाटो? ल हिँड हिँड उठ अब, तँ हिँड अगाडि
ल ल ल हिँड, यतैबाट हो, म अगाडि हिँडौँ ल।
अँ तँ हिँड। अब बाटो कता म चिन्दिनँ।
ल ल आऊ त नि ठुली आइ, बिस्तारै आऊ। अब गफ गर्दै गर्दै हिँडौँला। ल
बाटो पनि कति भिरालो मेरो बा, म त लोट्छु जस्तो लाग्यो।
ल आऊ।
यस्तो बाटोमा लिएर आएछ।
यो समात्न पर्छ कि नआउनु कि?
पर्दैन पर्दैन, ल हिँड बस।
ठुलिया रिसाउँछिन् घरिघरि।
यस्तो बाटो लिएर आएको छ, कहाँ ल्याएको?
अझै अलिकति अप्ठ्यारो छ ठुलिया, अलि राम्रोसँग आऊ। ए ल हेर यहाँ यो खोल्सा खोल्सै जाने हो।
यस्तो धनुराको बाटो लिएर आएको यो गधाले।
बाटै यस्तै छ त ठुलिया क्यार्ने। आऊ आऊ। ए यहाँ ठुलो ढुङ्गो छ, यताबाट टेकेर आऊ है ठुलिया।
ल ल ल, हेर बा, कति धेरै छ यस्तो बाटो। हेर बा, कति धेरै रहेछ
अब अलिकति जङ्गलको बाटो नि हिँड्नुपर्छ क्या ठुलिया, नडराउ नडराउ, केही नि हुन्न, म छु नि।
यस्तो जङ्गना। खै बाघ त लाग्दैन। छ्या, यस्तो जङ्गलको बाटो लिएर आएर। होइन, सरालाई नि भन्छस्, अनि फेरि यो खोला पनि छ, के हो त्यो कुरो?
अब
यस्तो खोला लिएर आएको छ यो गधाले।
ए ठुलिया यो खोलाको तिरतिरै जाने हो।
ल नि,
अब एक घन्टा हिँड्नुपर्छ यो खोलाको तिरतिरै।
चराए पनि यस्तो खोला हुन्छ र? ल हेर यस्तो खोलो।
यो श्यामे पनि एक्लै झुक्राउँदै हिँडेको छ। ए श्यामे,
ओ मास्टर साहब नमस्ते।
यता आऊ, यता। ए यता आऊ, कता आऊ त नि? पख पख, यो बाटो अप्ठ्यारो छ, मै आउँछु त्यता। अनि के छ त नि, किन झुक्राएर हिँडेको? तिमीसँग मैले धेरै कुरा गर्नु छ, हिँड त, उता गएर बसेर कुरा गरौँ।
ल मास्टर साहब, हे यहीँ चाहिँ बसौँ, यहीँ बसेर ल।
हो रे, ल। हवस्। अनि के भएर झुक्राएर यहाँ?
के गर्नु र मास्टर साहब, गाउँमा बस्नै मन छैन।
होइन, के भएर श्याम, किन त्यसरी आत्तिएको? यत्रो वर्ष विदेश बसेर आएका छौ, दुःख सुखमा अब हामी सँगै मिलेर अगाडि बढाउँला नि।
तपाईँलाई थाहा नै छ नि मास्टर साहब मेरो घरको व्यथा।
हो श्याम, तिम्रो घरको व्यथा सबै मलाई थाहा छ, मेरो पनि त्यस्तै हो। के गर्न सकिँदैछ त? तर अब हामी सबै मिलेर केही न केही एउटा निकास त निकाल्नै पर्छ।
हो त नि मास्टर साहब, त्यहीमाथि हिजो त्यो मुखिया कहाँ गयो, यसो गुनासो राख्छु भनेर गएको थिएँ, मलाई त घोक्रे आएर यसलाई हेर्नुहोस् त, घोक्रै नचल्ने भइसकेको।
हेर श्याम, अब कति आत्तिने होइन, मैले सबैलाई भनिसकेको छु कि पुण्यप्रसाद, बिरे, तिमी, म, हामी गाउँका सबै अरू केटाकेटी, हामी केटाकेटी सबै भएर त्यसलाई यो गाउँ निकाला गर्ने हो कि के गर्ने हो, अब गर्नुपर्छ। हाम्रो ज्यानको बाजी राखेर भए पनि त्यसको सामन्ती प्रथालाई त अन्त्य गर्नै पर्छ।
हो ठिक भन्नुभयो मास्टर साहब, यसलाई त अब तपाईँ हामी पुण्यप्रसादजी सबै मिलेर यसलाई गाउँ निकाला गर्नुपर्ने हो कि यसलाई के गरेर हुन्छ, जसरी भए पनि यसलाई ठिक गरेर हामीले न्याय पाउनुपर्छ।
हेर श्याम भाइ, यो कुरा नि गाउँका कसैलाई भन्नुहुन्न। हामीले भित्रभित्र सबै त्यसलाई घेराबन्दी गर्ने योजना बनाइरहेका छौँ। फेरि त्यो यो कुरो थाहा पायो भने भाग्न पनि सक्छ। त्यसैले भित्रभित्र सबै कुराहरू उसको आगो झैँ सल्काउने यो गाउँलेहरूले र उचाल्ने हो, बुझ्यौ?
तपाईँहरूको कुरामा सहमत छु म। मिल्ने भए त्यसलाई चट्ट काटेर मिल्काइदिन्थेँ मैले।
अनि साँच्चै तिमी कता हिँडेको थियौ? म जान्छु है। ल तिमी पनि आफ्नो काममा कता जाने हो?
म पनि यसो त्यो माथितिर गएर साथीभाइहरू ल ल त छुटौँ है त।
ल त नि, ल ल ल ल, हुन्छ एकदम।
ल यो कुरा पक्का भयो नि।
ल हेर बा बाटो।
बाटो अप्ठ्यारो छ।
ल म यहाँबाट उक्लिन सक्दिनँ।
ए त्यो चिन्तै नगर न ठुली आमा, गाउँमा पो घोडा चढेर हिँडिथ्यौ, अब सहरमा त यी यस्तो बाटो हिँड्न पर्छ। अब माथि मोटर बाटो आउन लाग्यो, म तिमीलाई मोटरमा चढाउँछु क्या ठुली आमा। लाउ बिस्तारै आऊ, म तान्छु। ल ल भयो, बिस्तारै लडाउनी। यी गाउँको बाटो यस्तै हो। ल हिँड अगाडि, होइन ठुली आमा बिस्तारै हिँड, अब चिन्ता नगर, अब सहर आइसक्यो। बल्ल बल्ल कति हिँडेर आइयो होइन ठुली आमा?
यस्तो गाह्रो बाटो, यस्तो बाटो बेटी टाढो मेरा बा।
ल बिस्तारै बिस्तारै।
छ्या।
ल हेर, ओहो मास्टरजी नमस्कार।
नमस्कार।
ढुङ्गा खोज्दा देउतै मिले जस्तो पो भयो त, टुप्लुक्कै बाटोमा भेट हुनुभयो।
ए हो र, मलाई खोज्दै आउनु पर्थ्यो क्या हो?
हेर्नुहोस् न मास्टरजी, हिजोको त्यो कुराले रातभरि मलाई निन्द्रा लागेन।
कुन कुराले पुण्यप्रसादजी?
हामीलाई मात्रै नभएर आइमे केटकेटीलाई पनि छोडेन। त्यही कुराले मलाई रातभरि निन्द्रा नलागेर घरि यता फर्किन्छु घरि उता फर्किन्छु, कतिखेर उज्यालो होला र मास्टरजीलाई भेट्न गएर केही न केही उपाय चाहिँ गर्नु पर्यो भनेर चाहिँ म तपाईँलाई भेट्न आएको नि मास्टरजी, च्वास्स पारेर।
त्यो त हो पुण्यप्रसादजी, मलाई पनि कहाँ निद्रा लागेको छ र? मलाई मेरो परिवारलाई बाँधेको देख्दाखेरि मलाई पनि त रातभरि निद्रा लागेको छैन। त्यसलाई कसरी के गरेर तर लाउने होला, ठेगाना लाउने होला भनेर मैले पनि सोचिरहेको छु। मलाई त झन् चेतावनी दिएको छ, अबदेखि तैँले गाउँलाई उचालिस् भने तेरो जिब्रो सिरो काटिदिन्छु, घाँटी काटिदिन्छु भनेर चाहिँ कति चेतावनी दिएको छ त्यसले, त्यो पापी मुखियाले।
ए मास्टरजी, सधैँभरि यसरी नै त्यसको यातना खपेर र त्यसले भनेको मानेर हामी यसरी नै बस्न सक्छ र? केही न केही उपाय त गर्नै पर्यो।
सबै हुन्छ, पक्रिनु हो, आत्तिनु हुन्न। सबै गाउँले एकजुट हुनु पर्यो। हामी दुई चारजना मान्छे मात्रैले गरेर हुन्न के रे, त्यसलाई के गर्न सकिन्न के रे। सबै गाउँले भएर मिलेर त्यसलाई चाहिँ त्यसको विरुद्ध उचाल्न सकियो भने पो बल्ल त्यसलाई परास्त गर्न सकिन्छ।
हेर्नुहोस् मास्टरजी, गाउँमा मुखियाको मात्रै कुरा होइन, त्यो धनपति छ नि धनपति, त्यो धनपतिकी बुढी त्यो लक्ष्मी काकीले ती केटाकेटी गोफे र सानीलाई देखिसक्ने रहन्छ। उहाँ रुखा पासो लाएर मर्न लाएका थिए रे।
ओहो, कुरो त्यस्तो पो? मलाई त यो कुरो थाहै थिएन। अनि ती केटाकेटीको हालत कस्तो छ त नि अहिले? जिउँदै छन्?
कहाँबाट चाँचरीले देखेर बचाइरे। यो कुरा त मैले धरी सुन्दा म आफै आश्चर्यचकित परेँ। म उहीँ गएर पनि भेटेर आएँ।
ओ, छुट्याइदिनु त हुन्थ्यो पुण्यप्रसादजी, फेरि त्यो गोफले त्यस्तो लठेब्रो छ, गरेर खान सक्दैन। स्यानी आज आज भोलि भोलि भन्दै बिहानी बेला भएछ। बाउले गर्दैन भने पनि एउटा एउटा केटो टिपेर हिँड्यो भने त त्यो गुफले क्यारा खान्छ, त्यो झन् दुःख पाउँछ, उसको हेरचाह गर्ने कोही पनि छैन।
हामीले त्यो लक्ष्मी काकीलाई त्यति भन्दा पनि त्यसलाई कुनै पनि पश्चाताप छैन, केही परिवर्तन भएकी छैन। मसँग त ठुला ठुला कुरा गरेर मलाई पो लखेटी त त्यहाँबाट च्वास्स पारेर।
त्यो लक्ष्मी पनि साह्रै उत्ताउली छ, त्यसलाई पनि गाउँ निकाला गर्न पर्ने भयो, बुझ्नुभयो?
त्यो मुखियाले चाहिँ गाउँलेहरूलाई त अत्याचार चाहिँ गरेकी चाहिँ छैन त्यसले, जे जस्तो भए पनि। अब आफ्नो घरभित्रको कुरा अब त्यसरी निकालिहाल्न चाहिँ मिला जस्तो चाहिँ मलाई लाग्दैन मास्टरजी, च्वास्स पारेर।
हुन त हो नि, कति अत्याचार गरेको त्यो केटाकेटीलाई, उसकी आमा छैनन् भनेर के गर्ने त नि? केही न केही सम्झाउनु पर्यो, न सम्झाएर मान्छिन् न केही भनेर मान्छिन्।
गर्न नि साह्रै अत्याचार गरेकी छे त्यो सानी र गोफलेलाई। कि मास्टरजी तिनीहरूको गर जायजेथाहरू छुट्याइदिने हो?
छुट्याइदिनु त हुन्थ्यो पुण्यप्रसादजी, फेरि त्यो गोफले त्यस्तो लठेब्रो छ, गरेर खान सक्दैन।
बाउले गर्दैन भने पनि उसले एउटा त्यो गुफ्लेले केरा खान्छ, त्यो झन् दुःख पाउँछ, उसको हेरचाह गर्ने कोही पनि छैन।
त्यो त हो मास्टरजी, अब त्यो सानेले पनि आमाकै कुरा सुन्छ। त्यो गोफले त यो धरतीमा बाँच्न भन्दा बरु मरेकै बेस हो, म त त्यस्तो सोच्छु मास्टरजी।
त्यति साह्रै पाप पनि नबोलिहालौँ। अब दैवले जन्मदेशी केही न केही पार त लाउला नि यसको चाहिँ पनि जिन्दगीको। बरु त्यो धनपतिलाई भनेर हुन्छ कि पिटेर हुन्छ कि त्यो गोफीलाई वैद्य कहाँ लगेर धामी कहाँ लगेर कसरी हुन्छ निको बनाउनु पर्यो भन्नु पर्यो।
त्यो धनपतिलाई यसो गर भन्दा भन्दै दारी जुङ्गा फुलिसके। त्यो धनपतिले मान्छ जस्तो मलाई लाग्दैन। स्वास्नी देखेपछि स्वास्नीको टाँगा मुनि पस्छ।
त्यो त हो पुण्यप्रसादजी, त्यही पनि म त्यसलाई एकचोटि लास्ट चेतावनी गरिदिएर आउँछु। म यही कुरा लिएर त्यससँग जान्छु, त्यसको त उपचार त गर्नै पर्यो।
खै मास्टरजीले त भनिहाल्नु भयो, तर त्यसले मान्छ जस्तो मलाई लाग्दैन।
ल हेर सरा कत्रा बिल्डिङ हुन्छ देख्यौ? सहरको बाटो भनेको यही हो। ल अब आउन लागिसक्यो। यस्ता यस्ता बजार पनि हुन्छ। मोटर भनेको यही हो। ल हेर कति धेरै मान्छे पनि हुन्छन् यहाँ, देख्यौ? सहर भनेको यही हो।
त्यही त नि।
ल हिँड हिँड हिँड।
ए यस्तो पो रहेछ।
हेर ठुली आमा, अब आइसक्यो। हेर ल, हेर ठुली आमा, ऊ त्यो घर हो।
यो।